यति बेला यो कालिमाटी प्रहरी वृत्तमा हर्क साम्पाङ रेभोल्युसन टिमको यो सरसफाइ पछाडि आज फेरि पनि यो पेन्टिङको काम भइरहेको छ र पुरै यो ध्वाँसो लागेको अवस्था थियो र यसलाई पछाडि अहिले पेन्टिङ गर्ने काम भइरहेको छ। यसरी यो चिटिक्क पर्नु छ। सरसफाइ पछाडि पेन्टिङको काम भइरहेको छ। यो एकदमै कालो छ, यो कालोलाई चाहिँ अब सेतो बनाउनु पर्ने छ। यसरी सफाइ भइरहेको छ। खटिरहनु भएको छ यता हाम्रो कल्पना राई, मणि थेगिम, थुप्रै यता टिमहरू हुनुहुन्छ। यति बेला यो दुई तलामाथि चढेर कल्पनाजीले पेन्टिङ गर्दै हुनुहुन्छ। कल्पनाजी नमस्कार है, नमस्कार।
हजुर नमस्कार शिव।
तपाईँलाई डर लाग्दैन यति माथि आएर पेन्टिङ गर्न?
डर मलाई त डर लाग्दैन। अब भर्याङ भए अझै माथि चढ्थेँ, भर्याङ छैन, त्यही भएर म सेफ्टी बिनै पनि काम गरिरहेको छु।
ए बानी थियो क्या तपाईँको नि?
बानी थियो भन्दा नि पहिले चाहिँ मैले रङ गर्थेँ काठमाडौँ आएपछि रङ कामै गर्थेँ।
ए ए
त्यति बेला मेरो 100 रुपियाँ हाजिरा 100 रुपियाँ थियो।
हाजिरा हुन्थ्यो। ए
गरियो, 100 रुपियाँबाट गर्दा गर्दाखेरि 500सम्म काम गरियो।
ए 500सम्म है।
हजुर हजुर।
ए यो हजुर।
अब अहिले अब गर्दैछु भनौँ न।
ए
धेरै वर्ष पहिला, जे 16-17 वर्ष पहिला चाहिँ गरेको थिएँ।
ए बिर्सेको रहन्छ है, डराउनु भएको छ।
अब बिर्सिया छुइनँ रहेछ, गर्दैछु। हजुर हजुर, गरिरहेको छु।
ए
मलाई
यो जस्तै अब तपाईँहरू यति मरिहत्ते गरेर हर्क साम्पाङको लागि किन खटिरहनु भएको छ?
अब हर्क साम्पाङको लागि होइन नि त यो त, यो देशको लागि हो।
त्यसको लागि है? ए
सबैले भन्नुहुन्छ कि हर्क साम्पाङको लागि आँखा चिम्सेर नाक थेप्चे मात्रै छन्।
तर
होइन, मेयर साहबको हर्क साम्पाङको लागि होइन, हाम्रो देशको लागि हो।
ए
हामीले चाहिँ सिर्फ देशको लागि भनेर सबैले सोचेर आउनु पर्यो। यसमा जात जाति हेर्नु भएन, धर्म हेर्नु भएन, सबै जाति।
सबै जाति सबै धर्म।
हजुर त्यही हो। अब प्रायः जसो चाहिँ के भन्नुहुन्छ, उहाँहरूको सोच चाहिँ कस्तो रहेछ भने नाक थेप्चे र आँखा चिम्से किन आउँछन् त हर्क साम्पाङको लागि? होइन नि त, हामीले गरेको भनेको देशको लागि होइन हो नि त, हर्क साम्पाङको लागि होइन।
हो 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 हो। तर हर्क साम्पाङले देखाएको बाटोमा चाहिँ हुनुहुन्छ।
म चाहिँ हजुर उहाँको विचार र उहाँको सिद्धान्त, उहाँको नीतिलाई पछ्याएको। म चाहिँ अब नितान्त के भन्छु भने म उहाँकै विचारले म अझै यहाँसम्म छु होइन, नत्र हामी रोजीरोटी गर्थ्यौँ, खान्थ्यौँ, ठिकै थियो, हाम्रो परिवार चलेकै थियो, चलिरहेकै छ होइन।
चलेकै थियो। त्यही त, तपाईँले त फेरि पार्टी छोडेर पनि यता आउनुभयो होइन? पहिले त अर्कै पार्टीमा हुनुहुन्थ्यो, त्यो पार्टीको विचार मन नपरेर, सिद्धान्त मन नपरेर त्यता पार्टी छोडेर हर्क साम्पाङको विचारलाई चाहिँ अहिले अवलम्बन गर्नुभएको छ।
पार्टी भन्दा पनि यस्तो हामीले एउटा पार्टीमा चाहिँ समर्थक हुनुपर्छ, समर्थन गर्नुपर्छ होइन।
समर्थक।
र पार्टीलाई समर्थन गर्थे होइन कि मैले चाहिँ व्यक्तिलाई चाहिँ समर्थन गर्थेँ, चाहे जुनसुकै पार्टी होस्, त्यो मेरो गाउँको जनप्रतिनिधि जुनसुकै पार्टीको भए पनि मैले चाहिँ उहाँलाई राम्रो काम गर्नुहुन्छ भनेर मैले चाहिँ समर्थन गर्थेँ। त्यही हो। म चाहिँ अझसम्म कुनै पार्टीमा आबद्ध पनि छुइनँ र सदस्यता पनि लिएको छुइनँ।
अब चाहिँ लिने विचारमा हुनुहुन्छ?
अब त फुल्ली नै, अब त एकदम छाती फुलाएर म चाहिँ मेयर साहबकै हो एकदमै।
पार्टी दर्ता हुँदैछ भनेपछि अब तपाईँहरूको त्यहाँ मेम्बर पक्कै पनि के लिइसक्नुभयो?
हजुर एकदम पक्कै ले मेम्बर लिएको बराबर हो, यसले जनाउँछ मेम्बर लिएको बराबरै हो हामी।
बराबरै हो,
हजुर हजुर, मेम्बर भइसक्यौँ अलरेडी। म त झन् दुई वर्षै भइसक्यो मेम्बर।
भइसक्यो। धेरै भयो। धरानमा पनि गएर श्रमदान गर्नुहुन्थ्यो पहिला पहिला होइन?
हजुर हजुर हजुर
काठमाडौँमा सुरुवाती कालमा तपाईँहरू हिँड्नुहुन्थ्यो, गर्नुहुन्थ्यो होइन?
हजुर हजुर,
अहिले पो धेरै टिम जोडियो, ठुलो टिम भयो, अहिले त धेरै भएको छ।
धेरै नै एकदम खुसीको कुरा हो। यत्रो त हुन्छ होला भन्ने मैले सर सोचेकै थिइनँ। हजुर
यहाँ त तपाईँको 150-200 हुन्छ, धेरै 200, 250, 300सम्म
न्यूनतम त्यसै 200-250 300 हुन्छ हुन्छ हुन्छ, त्यति त हुन्छ नि।
हुन्छ। हुन्छ, हजुर हजुर हजुर।
ए मैले त हजुर
यो श्रमबारको दिन, यो आज त यो श्रमबार होइन होइन, भ्याउने भ्याउने आएको आज त अब शनिबार चाहिँ श्रमबार हो, श्रमबार त धेरै हुन्छन्।
हजुर हजुर। अब हामी काठमाडौँमा त घर छोडेर आएपछि रोजीरोटी गरेर खानुपर्ने प्रायः जसो छौँ होइन।
हजुर।
हाम्रो फुर्सद मिलेको जति आउँछौँ र शनिबार चाहिँ हामी म्याक्सिमम् नै भेला हुन्छौँ।
भेला हुन्छ।
हजुर, म्याक्सिमम् नै।
हो,
म त एकदमै गर्व यत्तिका धेरै उपत्यकामा र यहाँको स्थानीय राई खानेहरू पनि जोडिनुहुन्छ होला भनेर सोचेको थिइनँ, जोडिनु हुँदो रहेछ। उहाँले बिस्तारै बुझ्नु हुँदैछ हाम्रो मेयर साहब हाम्रो हर्क साम्पाङ होइन, हर्क पथलाई पछ्याउनु हुँदैछ। र म अरूलाई पनि के भन्छु भने यदि हाम्रो देश तपाईँ हामीले नै बनाउने हो, यदि बनाउने हो भने हामी पार्टी जात जातिलाई नहेरौँ। मैले मेरो पार्टी ऊ पार्टी होइन, झन्डा पार्टीको झन्डा बोकेर नहिँडौँ होइन। पार्टी आफ्नो ठाउँमा छ होला, तर देश बनाउनुको लागि त एकजुट हौँ न हामी होइन। अब सपोज एउटा उदाहरणको लागि आज हामी यहाँ गर्दैछौँ त यहाँ अरू पार्टी आउनु हुँदैन त मिसिन्न काम गर्न। एमालेकै चाहिँ किन नहोस्, काङ्ग्रेसकै किन नहोस्, माओवादीकै किन नहोस्, त्यहाँनिर रासोपाकै किन नहोस्, हामीसँग मिलेर काम गर्नु पर्यो नि त हाम्रो देश बनाउनु छ भने त होइन। हामी पार्टी नहेरौँ, पार्टीको श्रेय नलिउँ के, सिर्फ देशको नागरिक भएर काम गरौँ, म चाहिँ त्यही भन्छु।
त्यही भन्नुहुन्छ।
हजुर,
हुन्छ, यो श्रमदान गर्दै हुनुहुन्छ, निरन्तर गरेर आउँछ। अल्मल्याइदिएँ मैले।
धन्यवाद। हुन्छ, धन्यवाद।
हस् ल, thank you यहाँलाई।
हस् हस् हस्, हुन्छ, धन्यवाद।
ओके, यति बेला हामीसँग हुनुहुन्छ बाबु मोक्तान हुनुहुन्छ। सर, यहाँलाई स्वागत गरेँ मैले।
हजुर नमस्ते।
तपाईँहरूले आज यहाँ श्रमदान गरिरहनु भएको छ होइन, के कसरी गर्नुपर्ने?
हजुर
यो रङ पनि आफैले ल्याउनु पर्ने हो कि खास के हो यहाँ चाहिँ?
यस्तो छ, यहाँ कुरो धेरै छ होइन। जस्तो यहाँ दुईवटा बिल्डिङ छ कालीमाटीमा है। त्यो दुईवटा बिल्डिङमा, दुईवटा बिल्डिङ मध्येमा यो बिचको बिल्डिङ चाहिँ हामीले लिएको हो।
ए
बिचको बिल्डिङ पनि बाहिरको मात्रै हो कि अहिले।
बाहिरको मात्रै?
फेरि दर्शक श्रोताहरूले चाहिँ बाहिरको मात्रै लिएछ के कसो हुन्छ नि त कुरो। यो चाहिँ बाहिरको मात्रै अहिले तत्काल गर्नुको कारण चाहिँ हेर्दाखेरि अलिकति चिटिक्क देखोस् बाहिरबाट।
हो हो
अब भित्रको गर्नलाई तपाईँको प्लास्टर गर्न बाँकी छ, रङ त अहिले के गर्नु, बाहिरको टाइलहरू फुट्या छ है, टाइल हाल्नु छ, प्लास्टरै बाँकी छ, वायरिङ गर्नु छ त्यहाँ होइन, सबै चिज गर्नु छ।
हो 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 हो
त्यही भएर भित्र अहिले रङ लगाएर अर्थ छैन।
हो हो
अनि बाहिरको फ्लोर के अरे भित्रको फ्लोरहरू पनि बनाउनु छ।
हो।
त्यो कारणले अहिले चाहिँ हामी बाहिर मात्रै ठेक्का लिएछौँ, त्यो पनि यो बिचको बिल्डिङ मात्रै हो सर।
ए कति के लाग्ने रहेछ यहाँ चाहिँ, अनुमान केही गर्नुभयो?
त्यो चाहिँ अघि तपाईँले सोध्नुभएको क्वेसन अझ मैले पुरा गरेँ। यो रङ चाहिँ हाम्रो यहीँ कुलेश्वरमा अटो भनेर छ नि एउटा, के भन्छ अटो व्यवसायीहरू, गाडीको मोटर पार्ट्सहरू बेच्नुहुन्छ उहाँहरूले होइन। यो कुलेश्वर भनेको चाहिँ मोटर पार्ट्सहरूको लाइन हो कि पुरै।
हो हो हो,
अनि auto decoration plus auto motor parts यिनीहरू मिलेर उहाँहरूको चाहिँ कुलेश्वर अटो व्यवसाय सङ्घ भनेर छ क्या।
हजुर
हो, त्यो संस्थाले चाहिँ हामीलाई रङ उपलब्ध गराइदिनु भएको हो।
हजुर।
अनि लगाइदिने काम चाहिँ मैले जिम्मा लिइरहेको छु। यो चाहिँ हाम्रो हर्क साम्पाङ टिमबाटै हो।
आज एकदमै यो कन्टिन्यू श्रमदान भइरहेको छ लगातार।
हजुर
यो जुन आन्दोलन पछाडि त हरेक दिन श्रमदान भइरहेको छ होइन, एकदम थकाइ पनि
एक दिन नि फुर्सद छैन सर, हेर्नु न गाह्रो छ। आज चाहिँ बल्ल तल्ल लुगा चेन्ज गरेर थोत्रो लुगा झिकेर अर्को हिजोको लुगा धोएर सुकेको छैन, हेर्नु है आपत, फेरि अर्को लुगामा आइरहेको छु।
थकाइ भोक प्यास नबनिकन खटिरहनु भएको छ।
हजुर
अब यसरी हरेक दिन श्रमदानमा आउँदाखेरि श्रमदाता पनि त दिक्क मान्छन् होला, के कस्तो छ प्रतिक्रिया उहाँहरूको चाहिँ?
श्रमदाता पनि दिक्क मान्नुहुन्छ एक ठाउँमा, त्यो पनि हो। अर्को कुरो हाम्रो जति पनि यहाँ हामी काठमाडौँ उपत्यकाको मेन लिडरहरू हुनुहुन्छ उहाँहरूले पनि भ्याइरहनु भएको छैन क्या है। अनि कहिलेको कहिलेको रेस्ट गर्दै गरिरहेछौँ हामी, तर म चाहिँ रेगुलरै गरिरहेको छु।
तपाईँ रेगुलर आइरहनुपर्छ तपाईँ त।
म चाहिँ रेगुलर गरिरहेको छु। अब भ्याउने जतिले चाहिँ कहिलेकाहीँ बेलुका आउनुहुन्छ अथवा कहिले जे होस् भ्याइन्जेल आउनुहुन्छ उहाँहरू। मैले चाहिँ यहाँ यो कालीमाटी चाहिँ वचन दिइसकेको छु होइन, गरौँ भनेर म चाहिँ लागि परिरहेको छु। अब श्रमदाताहरूको केसमा पनि कस्तो हुन्छ भने शनिबार चाहिँ सबैको फुर्सद हुन्छ, हाम्रो 200-300 जनै हुन्छ।
हो हो
अनि यसमा चाहिँ जसको फुर्सद छ अथवा जसले टाइम निकाल्न सक्छ उहाँहरू चाहिँ आउनुहुन्छ। जस्तो हिजो पनि त हाम्रो सन्डे हो नि त, हिजो आइतबार पनि हिजो हामीले तपाईँले खिच्नुभयो भिडियो, लगभग हिजो हामी पनि 80-90 जना, लगभग 100 जना 100 ओभर थियो हिजो पनि थियो।
हो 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 हो, थियो हिजो पनि थियो, हिजो पनि थियो। अस्ति शनिबार त झन् धेरै थियो।
आज यसमा चाहिँ कम छ है, किन भन्दा शनिबार पनि परेन, अर्को त्यही माथि रङको काम सबैले जानेको हुँदैन, जाने पनि हेर्नु त यो अलि डेन्जरै छ, रिस्की छ है।
हो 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 हो।
त्यो कारणले आज मान्छे कम छ, हामी 15 जना मात्र खटिरहेको छौँ आज लगभग।
आज 15 जना।
हजुर
कति दिन लाग्ला अब यो?
हेरौँ, यो बाहिरको मात्रै त हामीले 3-4 दिनमा फिनिसिङ गर्छौँ होला। हिजोबाट सुरु भएको, हिजो 2 जना मिस्त्रीहरू लगाइयो, अनि आज चाहिँ हाम्रो 3जना बाहिरी पेमेन्ट गरेर, यो उहाँहरूको पेमेन्ट चाहिँ कुलेश्वर अटो व्यवसायी सङ्घले नै गर्नुहुन्छ।
ए मिस्त्री भन्नाले पेमेन्ट गरेर? ए ए
अनि हाम्रो टिमभित्रको चाहिँ जति पनि मिस्त्रीहरू जान्ने हुनुहुन्छ उहाँहरू चाहिँ फ्रीमै हो, फेरि फ्रीमै हो है, यसरी बुझ्नु पर्यो।
ए
र हामी चाहिँ उहाँहरूलाई हेल्प मात्रै गर्ने हो, यहाँनिर गर्नु यसरी गर्नु भन्दै
ए ए गाइडलाइन मात्रै गर्ने।
हजुर गाइडलाइन मात्रै हो।
ए हस्, thank you sir यहाँलाई।
हुन्छ, हस्, धन्यवाद।
दुईजना पनि हुनुहुन्थ्यो, हुनु चाहिँ खै हुनुहुन्छ होला त्यहीँ वरपरै।
ल
तर हामीसँग अब साधन यति नै छ,
ल
साधनहरू पनि अझ
स्रोत र साधन पनि यति नै, अब कला र सिप पनि चाहियो।
त्यो उयो गर्ने
सरी।
यता।
त्यो नमस्कार म माथि हेरिदिनु
यस्तो छ। हेलो नमस्कार,
ओ नमस्कार इन्द्रजी।
तपाईँ मणि थेगिम
हजुर म थिएँ म।
दल्दै हुनुहुन्छ है?
हजुर दल्नेदेखि सबै हुन्छ मसँग चाहिँ।
दल्दै हुनुहुन्छ। ल यसरी भित्तामा सेतो पोत्दै हुनुहुन्छ।
यो प्राइमर
के छ यो, कस्तो हुँदैछ काम?
काम राम्रै भइरहेछ, सोचेभन्दा राम्रो।
सोचेभन्दा राम्रै भइरहेछ। जे होस्, कति दलियो अहिलेसम्म? भर्खर बाहिर दलिसक्यो?
बाहिरदेखि यो भित्र हामी बस्यो, भित्र यो हाम्रो सिँढीमा सुरु हुँदैछ।
ए सिँढीमा हुँदैछ है।
हजुर
आहा, उता हाम्रो कल्पनाजी हुनुहुन्छ। कल्पनाजी नमस्ते है, रङ दल्दै हुनुहुन्छ?
हजुर सेवा नमस्ते। हजुर सर,
कस्तो हुँदैछ त अहिले?
रङ दलेर राम्रो हुँदैछ।
जे होस्, यो कालो थियो होइन, अलिकति सेतोमा अलिक सेतो हुँदैछ है।
कालो थियो, अब देख्न सक्नुहुन्छ यसरी कालो, अहिले सेतो हुँदैछ। हामी टिम मिलेर सबै गर्दैछौँ।
त्यो
हामी अब हामीले नगरे कसले गर्ने होइन, त्यसैले हामी नै लाग्नुपर्छ, जाग्नुपर्छ भन्छु है म चाहिँ।
दाजु त्यो कुना कुनाको छोपेको ब्रसले यो
अरूको मुख ताक्नु हुँदैन, यहाँनिर सरकारको मुख पनि नताकौँ। सरकार पनि अब के भन्नु, उहाँ नै हामी जस्तै हुनुहुन्छ, त्यही भएर हामी जनता नै
हो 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 हो, सरकार नै अपाङ्ग है।
अपाङ्ग, सरकार नै अपाङ्ग, अनि हामी लागौँ भनेर यहाँनिर हामी लागि परेको छौँ सबैजना होइन।
जे होस्, आज अब हिजो पनि श्रमदान, अस्ति पनि श्रमदान, लगातार श्रमदान गर्यो, एकदमै दैनिक श्रमदान हो र अलिकति भ्याउन मुस्किल छ केही।
दैनिक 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 एकदम। म चाहिँ के भन्छु भने भ्याएसम्म सबैजना आउनु होला होइन, तबै हामीले नै हाम्रो देश बनाउने, अरूको मुख ताक्ने होइन, अरूको आशा गर्ने होइन। हामीले नगरे कसले गर्ने, देश बन्ने भनेको भाषाले होइन, श्रमले हो। त्यही भएर हामी जे पनि गर्न तयार छौँ। ढुङ्गा बोक्छौँ, ढुङ्गा फोर्छौँ, गिटी कुट्छौँ, पाइप तान्छौँ, आज रङ लगाइरहेको छौँ होइन। यो सबै सिसा पनि हामीले सब माथिबाट 2 दिन लगाएर दुईवटा बिल्डिङ हामीले सफा गऱ्यौँ। अब त्यही हो, म चाहिँ त्यही भन्न चाहन्छु।
हिजो बानेश्वरमा यातायात कार्यालयमा सरसफाइ थियो, आज यहाँ प्रहरी वृत्त कालीमाटीमा यो पेन्टिङको काम भइरहेछ।
हजुर
यही टिमले अस्ति यहाँ सरसफाइ गरेको थियो र आज यहाँ कलर दल्ने काम भइरहेछ। हेलो सर नमस्कार, हजुरको नाम?
नमस्कार हजुर, नमस्कार। मेरो पाल राई।
पावल राई।
हजुर, घर मेरो ओखलढुङ्गा।
ए घर ओखलढुङ्गा है।
हजुर,
ए रङ दलाइ हुँदैछ होइन त?
दलाइ हुँदैछ।
ए तपाईँलाई सबै भिज्यो त्यो?
भिज्नु हुँदैछ, भिज्नु रङ चाहिँ अलिक उयो गरेर ठाल गरेर लगाउनु
ल यसरी यो के गर्ने होइन,
गाह्रो छ सर, के गर्नु,
यसरी उहाँ यो सबै कालो थियो, कालो पछाडि यसरी अझै पेन्टिङ काम भइरहेछ। कति गरियो आज हामी बाहिर सबै सकेको बाहिर आजको?
बाहिर चाहिँ नलाउने भन्ने कुरा हो, हल्का हल्का कालो कालो मात्रै बाहिर।
हल्का
लाउनु पर्ने जति सक्यो बाहिर त्यति नै लाउनु अरे, त्योभन्दा बढी नलाउनु अरे धेर हुन्छ अरे।
बाहिर चाहिँ ए त्यति नै अरे?
त्यो
अब डाइरेक्ट यो चाहिँ प्राइमर हो, डाइरेक्ट पर्मानेन्ट हालिदिने भन्ने कुरा आयो।
ए बाहिर चाहिँ टेम्पोरेरी होला, त्यो पछि अर्को दल हो यहाँको।
त्यही भएर हामी
अर्को पर्मानेन्ट होला।
त्यस्तो होइन, जहाँ जहाँ फोहोर छ त्यहाँ गर्ने हो, त्यसको उपरमा कलर गर्नु मिल्छ।
ए ए
यो जुन जडेको ठाउँमा चाहिँ धुवाँ बाल्न मिल्दैन, कलर चाहिँ पुछेर गर्नु मिल्छ।
ए यो तारहरू सबै डढेको जस्तो छ, अस्ति त बिजोगै रहेछ त।
बिजोगै छ, बिजोगै बिजोग छ।
बिजोग छ है, बिजोग छ, देश बिजोग छ।
तर हामी जनता मिल्यो भने असम्भव केही पनि छैन।
सरको नाम के पो?
सेवा नमस्कार, म राजन राई, मैले आफै नाम राखेको, बाबुआमाले चाहिँ दुर्गालाल राई राखिदिनु भएछ।
हजुर। ए तपाईँ बाबुआमाले राखेको दुर्गालाल, आफूले राखेको राजन।
म हजुर, मैले राजन, म चाहिँ धनकुटा भेडेटारमा जन्मेको।
ए धनकुटाबाट आउनुभयो है, श्रमदान आउनुभएको छ।
अहिले चाहिँ म बुढा नीलकण्ठ 10 कपनमा बस्छु।
ए कपनमा बस्नुहुन्छ। ए केराबारी मलाम।
स्थायी ठेगाना चाहिँ केराबारी मगर अहिलेको चाहिँ।
ए श्रमदान
अनि यहाँसम्म आउनु पाउँदा एकदम खुसी लागेको छ।
ल। ए
अब अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने? अब हामी जुट्नुपर्छ। अब फुट्नु हुँदैन, एकले अर्कालाई दोष लाएर केही काम बनिँदैन। अब हामी जुटेर काम गर्नुपर्छ। हामीमा पूर्णता छैन, हामी अपूर्ण छौँ, हामी पर्फेक्ट केमा पनि छैनौँ। तर धेरै खालको मान्छे जुट्यो भने धेरै खालको काम हुन्छ, एकैचोटिमा सम्पन्न हुन्छ।
हो,
अब त्यसरी हामी चाहिँ लागि पर्नु पऱ्यो, जुट्नु पऱ्यो।
ओके ओके पनि
म चाहिँ कन्टिन्यू जुट्न सकेको छुइनँ, कहिलेकाहीँ भ्याउँदाखेरि मात्रै आउँछु।
ठिक छ। होइन, श्रमदान भनेको अब सधैँ अनिवार्य आउनै पर्छ भन्ने हुँदैन, मन हुँदाखेरि समय हुँदाखेरि आउने हो, आइरहनुपर्छ। त्यहाँलाई धेरै धन्यवाद। उता हाम्रो सिस्टर हुनुहुन्छ। हेलो सिस्टर, नमस्कार।
हजुर नमस्कार, मेरो नाम निरा राई, घर चाहिँ भोजपुर हो।
तपाईँको नाम? मिरा राई। ए भोजपुरबाट।
म यो अर्कोले गर्नुपर्छ
ए श्रमदान आउनुभएको?
हजुर सर।
ए आज त यो पेन्टिङको काम थियो है।
हजुर पेन्टिङको काम भइरहेछ।
ओके, यहाँ चाहिँ अनि कहाँ हुनुहुन्छ त?
त्यो त होइन, त्यो त राजन भाइ यो कुना कुना।
हुन्छ। यो
यहाँ चाहिँ कता बस्नुहुन्छ?
यता चाहिँ बगानतिर बसाइ छ, बगानतिर कहिलेकाहीँ मात्रै श्रमदानमा आउने गर्छु।
यता। ए
अब अरू काम पनि गरेर खानुपर्छ।
ए हजुर हजुर, पऱ्यो होइन।
बसाइ अब भाडामा छ, बालबच्चाहरू पनि छ।
ए त्यही भएर भ्याउँदाखेरि समय हुँदाखेरि आउनुहुन्छ।
हजुर भ्याउँदाखेरि चाहिँ आउँछौँ, आउँदाखेरि चाहिँ खुसी लाग्छ,
ए कस्तो लाग्छ हर्क साम्पाङ तपाईँलाई?
एकदमै ठिक लाग्छ। आफू पनि श्रम गर्नुहुन्छ र जनताहरूलाई पनि श्रम गराउनुहुन्छ। श्रमदानले नै देश बनाउने सोच छ उहाँको।
पक्कै पनि श्रमदान जुटिरहनु भएको छ। आज हामीले यहाँ देखिरहेको छौँ यसरी पेन्टिङको काम भइरहेको छ। यो साइडमा हुनुहुन्छ बाबु मोक्तान र अलिकति परतिर कल्पना राई। यसरी पेन्टिङको काम चाहिँ गरिरहनु भएको छ। बाबु मोक्तान, कल्पना राई लगायतका यहाँ टिमहरू हुनुहुन्छ। तल मणि थेगिम सक्रिय रूपमा लागिरहनु भएको छ। एकदमै हर्क साम्पाङ टिम काठमाडौँको पहलमा र हर्क साम्पाङ टिम काठमाडौँ नै यसरी सक्रिय रूपमा लागिरहनु भएको छ। उहाँ चाहिँ हुनुहुन्छ कल्पना राई। एकदमै माथि माथि गएर कलर गरिरहनु भएको छ। यसरी पुरासम्म छ यो, धेरै यसरी श्रमदान गर्नेमा।
म मुनि मुनि यसो बस्तिर त भेट्दिनँ, अब जति भेट्छु त्यति।
ल त्यो छोटो पनि भएछ, लामो चाहिँ चाहिने छ कल्पनालाई होइन? यसरी यो कलर भइरहेको अवस्था छ। यतिखेर फिल्डमा हुनुहुन्छ तलबाट मणि थेगिम, माथि कल्पना राई हुनुहुन्छ। दुईजना यसरी
घाम भयो, म त त्यहाँ जानै सकिनँ कि।
कलरको काम गरिरहनु भएको छ र साथीहरू आउने क्रम जारी छ।
खै साथी यो
यसरी कलर काम गरिरहनु भएको छ।
ल हाम्रो हर्क साम्पाङ रेभोल्युसन टिम काठमाडौँको श्रमदाताहरू चाहिँ यति धेरै स्ट्रङ हुनुहुन्छ होइन। अघिसम्म त यो त पुरा कालो न कालो थियो, अहिले त ढल्केर मैले त आँखै खोल्न नसक्ने भइरहेछ क्या।
अहिले निकै हेर्ने अवस्था भइसक्यो। हाम्रो धनबहादुरजी पनि आइसक्नु भएको छ। ल है, स्वागत छ। ल है, ल
कस्तो गर्छौँ हामी त यहाँ बसिराख्न नसकेको।
हाम्रो मणि थेगिम एकदम सक्रियताको साथ आज यहाँ खटिरहनु भएको छ। उहाँ नियमित श्रमदानमा।
यो त प्राइमर हो नि होइन सर?
कल्पना राई पनि हुनुहुन्छ। कल्पना राई मने थेगिम एकदमै अहिले चाहिँ सक्रिय रूपमा लागिरहनु भएको छ। यहाँ चाहिँ विशेष गरी बाबु मोक्तानको पहलमा यहाँ चाहिँ मिलाइएको थियो, सफा गर्ने, श्रमदान गर्ने। यसरी यो चाहिँ पुरै बिल्डिङ यसरी कलर गर्नु छ होइन। यो भित्रको अवस्था यस्तो छ। यो एकदमै डढेर कालो कालो भएको छ। यो सबैमा कलर गर्नुपर्ने हुन्छ यसरी। यस्तो छ। अहिले यो टिमले यता गर्दैछ कलर। गरिसके पछाडि
होइन बुझ्यो कि बाहिर उनीहरूकोमा सक्यो होइन।
आउने त हाम्रो यता धनबहादुरजीको पनि कलर दल्दै हुनुहुन्छ। श्रमदान चल्दैछ होइन सर?
गर्दैछौँ हामी सबै मिलेर।
ल है, यसरी हर्क साम्पाङले देखाएको बाटो यो सबै मिलेर काम गर्नुपर्छ। एक थुकी सुकी सय थुकी नदी भने जस्तै होइन। अब एकजना थुक्यो भने सुकेर जान्छ, तर 100जना थुक्यो भने नदी बन्न सक्छ भन्ने एउटा उदाहरण। एक्लैले गऱ्यो भने यो सम्भव हुँदैन, तर सबै मिलेर टिमवर्कमा गऱ्यो भने यसरी सम्भव हुन्छ। अस्ति यहाँ फोहोर यति थियो, सबै फोहोर डाङडुङ बनाइयो, फेरि अब यो कलरको काम हुँदैछ। यता हाम्रो काठमाडौँको संयोजक धनबहादुर श्रेष्ठ हुनुहुन्छ, यता हाम्रो सिस्टर हुनुहुन्छ, दलिरहनु भएको छ।
भनेको
पाउल यहाँभित्र होला,
छ